एउटा सत्य कथाका पात्र हुन् विवेक पङ्गेनी र सिर्जना सुवेदी। यो जोडीलाई देख्न साथ हरेकको मनमा स्वतः आउने गर्थ्यो, वाउ माया त यस्तो होस्। जो सांसारिक दुनियाँसँग पल पल हारिरहेका थिए, उनीहरू नै प्रेमको अजम्बरी भाषा रच्दै थिए। त्यसैले त उनीहरूको त्यो अटुट सम्बन्ध घर घरको कथा बनेको थियो। यस्तो कथा जसले आदर्श प्रेमको वकालत गर्छ। आदर्श प्रेम जहाँ कुनै देहित आकर्षण हुँदैन, कुनै लेनदेन हुँदैन र नाफा नोक्सानको हिसाब हुँदैन। त्यस्तो निस्वार्थ प्रेम जसलाई केवल महसुस गर्न सकिन्छ। त्यस्तै प्रेमका उदाहरण थिए विवेक र सिर्जना। तर अब उनीहरू कहिल्यै एकैसाथ देखिने छैनन्। क्यान्सरसँग जुधिरहेका विवेक पङ्गेनीको निधन भएको छ। उनलाई चौथो स्टेजको ब्रेन क्यान्सर भएको थियो र अमेरिकाको एक अस्पतालमा उपचार गराइरहेका थिए। विवेक र सिर्जना कुनै सेलिब्रेटी जोडी थिएनन्, तर उनीहरूको निस्वार्थ प्रेम, त्याग र समर्पणले धेरैको हृदय पगाल्यो। खास गरी सिर्जना सुवेदी, जसले क्यान्सरग्रस्त पतिलाई कहिल्यै हिम्मत र हौसला र मायाको अभाव हुन दिइनन्। सम्भवतः हरेक रातसँगै छोटिँदै गएको पतिको जीवनलाई उनी सकेसम्म सहज र सौहार्दपूर्ण बनाउने प्रयत्नमा थिइन्। त्यसैले त हर बखत अस्पतालको शय्यामा लडिरहेका पतिलाई स्नेहपूर्वक स्याहार सुसार गर्ने, हँसाउने, खेलाउने, घुमाउने गरिरहिन् र त्यसैमा उनले आफ्नो खुसी र आकाङ्क्षाहरू पनि समाहित गरिन्। उनीहरूको यो प्रेममय सम्बन्ध धेरैका लागि पाठ बन्यो। अस्पतालमा छटपटाइरहेका कतिले उनीहरूबाट ऊर्जा र उत्साह लिए। दुःख र पीडामा बिलौना गरेर मात्र बसिरहनु पर्दैन भन्ने कुरा बुझे। सानोतिनो रोगसँग हिम्मतका साथ जुझ्नका लागि प्रेरणा बन्यो, किनभने विवेक यस्तो रोगसँग जुधिरहेका थिए जसको पूर्ण उपचार चिकित्सा विज्ञानको वशमा थिएन। चौथो चरणको ब्रेन क्यान्सर आफैमा पीडादायी मात्र होइन, मृत्यु उन्मुख पनि थियो। एक दिन मर्नु त छँदै थियो, तर उचित स्याहार सुसार, माया र हौसलाले मृत्युको मिति धकेल्न सकिन्छ भन्नेमा उनीहरू दृढ थिए। जटिल रोगले थलिएका एक पतिलाई पीडाबाट मुक्त राख्न र बाँच्नका लागि आत्मविश्वास भरिरहन सिर्जनाले हर सम्भव प्रयास गरिरहिन्। कहिल्यै थाकिनन्, कहिल्यै हारिनन्। उनको त्यही त्याग र समर्पणले सामाजिक सञ्जालमा करुणा र प्रेमको धुन गुन्जिरह्यो। उनीहरूको फोटो भिडियो राखेर खास गरी टिकटक प्रयोगकर्ताहरूले समर्पित प्रेमको बखान गरिरहे। बर्दिया बडैयाताल गाउँपालिका 5 राजापुर घर भएका विवेक 12 वर्षअघि पूर्ण छात्रवृत्ति कोटा पाएर अध्ययनका लागि अमेरिका पुगेका थिए। उनी भौतिक शास्त्रमा PhD गर्दै थिए। त्यसको 5 वर्ष नबित्दै उनको आमाको निधन भयो। आमाको निधनपछि विवेक नेपाल आए, काजक्रिया सकाए अनि अमेरिका फर्किने तयारी गरिरहेका थिए। ठिक त्यही बेला उनको स्वास्थ्यमा पनि समस्या देखियो। उनी स्वास्थ्य परीक्षणका लागि अस्पताल गए। रिपोर्टले देखायो उनलाई क्यान्सर जस्तो रोगले समाइसकेको छ। उनलाई त्यसबेला ब्रेन ट्युमर भएको थाहा भयो, त्यो पनि चौथो स्टेजको। अब उनको अमेरिका उडान पढाइभन्दा उपचारका लागि केन्द्रित थियो। अमेरिकामा उनको उपचार सुरु भयो। दुई पटक शल्यक्रिया गरियो। त्यसबाट 70% ट्युमर निकाल्न सम्भव भयो। बाँकी उपचारको लागि किमोथेरापी र रेडिएसन दिनुपर्ने भयो। पति थलिएपछि सिर्जना निरन्तर स्याहार सुसारमा लागिन् र त्यस क्षणका कतिपय फोटो भिडियोहरू सामाजिक सञ्जाल खास गरी टिकटकमा राख्न थालिन्। एउटा शिथिल र रोगी जीवनसाथीका लागि सिर्जनाले जसरी आफूलाई समर्पित गरिरहिन्, त्यसले धेरैको हृदय स्पर्श गरिदियो। अन्ततः उनीहरू टिकटकमा आदर्श जोडीको रूपमा स्थापित भए। त्यसो त सिर्जना र विवेकको टिकटक यसअघि नै भाइरल हुने गरेको थियो। सिर्जनाले आफ्ना पति विवेकलाई नचाउने अभ्यास गराउँथिन् र त्यसैको भिडियो टिकटकमा राख्ने गर्थिन्। त्यसैले सिर्जनालाई टिकटकमा बुढो नचाउने दिदी भनेर पनि धेरैले सम्बोधन गर्ने गर्थे। उपचारको क्रम चलिरहेको थियो। पछिल्लो समय विवेकको स्वास्थ्य स्थिति क्रमशः नाजुक हुँदै गयो र उनलाई बचाउनका लागि गरिएका अनेक प्रयासहरू विफल भयो।
ब्रेन क्यान्सरसँग जुधिरहेका विवेक पङ्गेनीको मृत्यु भएको छ। उपचारका क्रममा रहेका विवेक बुधबार अमेरिकामा अस्ताएका हुन्। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका उनलाई बचाउन उनकी श्रीमती सिर्जना सुवेदीले निकै सङ्घर्ष गरिरहेकी थिइन्। सिर्जनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको थियो। सिर्जनाले विवेकको स्वास्थ्य अवस्था नाजुक रहेको ट्विटर र टिकटक मार्फत सार्वजनिक गरिरहन्थिन्। त्यसपछि उनीहरूका लाखौँ शुभचिन्तकहरूले प्रार्थना मात्र होइन, आर्थिक सहयोग पनि गरेका थिए। गो फन्ड मार्फत अहिलेसम्म 1,02,000 डलरभन्दा बढी रकम सङ्कलन भएको थियो। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट जोडी चर्चामा आएको थियो। श्रीमानलाई बचाउन सम्पूर्ण बलबुता खर्चिएकी उनले आज हारेकी छन्। परिवारका अनुसार विवेकका पिता मिनराज पङ्गेनी अमेरिका प्रस्थान गरिसकेका छन्। 4 महिना अगाडि मात्रै विवेकका भाइ विपिनको पनि सडक दुर्घटनामा मृत्यु भएको थियो। दैव पनि कति निष्ठुरी, एउटै परिवारमा बारम्बार चोट मात्रै दिइरहेको छ। विवेकको निधनसँगै यति बेला सामाजिक सञ्जालमा उनका फ्यान फलोवरहरू, उनका शुभचिन्तकहरूले दुःख व्यक्त गरिरहेका छन्। कहीँ कतै सुनेको थिएँ, अप्ठ्यारो परिस्थितिमा श्रीमतीको परीक्षा हुन्छ रे। हो, त्यो अप्ठ्यारो परिस्थितिमा मृत्युसँग लडिरहेका विवेक पङ्गेनीलाई उनको श्रीमतीले अथाह माया दिइन्। विवेक बाँच्दैनन् भन्ने थाहा हुँदाहुँदै पनि उनले विवेकको हेरचाहमा कुनै कमी देखाइनन्। उनको अँगालो कहिल्यै छोडिनन्, जसलाई देख्दा स्वार्थी संसारमा मायाको नौटङ्की गर्नेहरूलाई मुटु काम्ने गरी नैतिक झापट लागेको थियो। दैवको लीला कसको के नै लाग्दो रहेछ र मायाले संसार नथाम्दो रहेछ। दिन आएपछि एउटा न एउटा न्यु गरेर संसार छाड्नै पर्दो रहेछ। अन्ततः सिर्जनाको मायाले हार्यो, दैवको लीलाले जित्यो। तिमी महान छौ सिर्जना, तिमी जस्तो नारी यो संसारमा औँलामा गन्न सकिने मात्रै होलान्। तिम्रो महानता, त्याग, समर्पण यो समाजमा एउटा उदाहरण बनेको छ। तिम्रो महानतालाई सलाम गर्दै मृतक विवेकप्रति हार्दिक श्रद्धाञ्जली, साथै सिर्जना र परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ। मान्छे जन्मेपछि संसार छोडेर जानै पर्छ। यो शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने साहस मिलोस् सिर्जनालाई।
भर्खर भर्खर भाइ बितेको पीडा थियो खरा, दैवले नि अर्को पीडा थपिदियो बरा। ढिलो चाँडो एक दिन सबै छँदैछ नि मर्नु, मुना मदन जस्तो जोडी छुटियो के गर्नु। भगवानकै दोस्रो रूपमा थियौ नि सिर्जना, लेखान्त नै यही थियो भनी बुझाउ आफ्नो मन। दिन रात बसेकी थियौ खुसीकै दिन कुरी, यस्तो जोडी छुटाइदियो दैव नि निष्ठुरी। सिर्जनालाई सहन गर्ने शक्ति देऊ यसपालि, स्वर्गवास होस् विवेक तिम्रो हार्दिक श्रद्धाञ्जली।